यहाँ ढलेका युवाहरूको लास यो टिचिङ हस्पिटलमा थियो, त्यति बेला म भेट्न गएको थिएँ, त्यति बेला अवरोध गरियो, भेट्न दिइएन।
रवि सर, अब पछिल्लो समय फागुन 21 गतेलाई निर्वाचन तय गरिएको छ। हिजोबाट समानुपातिकको सबै डेटाहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ। अब फागुन 21 गतेको चुनावलाई यहाँले कसरी हेर्नु भएको छ? चुनाव हुन्छ कि हुँदैन? हुने प्रक्रिया कस्तो छ? यहाँ जस्तै युवा हुर्किँदो पुस्ता जेनजीहरूले चाहिँ यसलाई कसरी लिइरहनु भएको छ?
भेद गर्ने हिसाबले उहाँहरूले त्यहाँ मान्छे पठाउनु भयो, जसले मलाई चिन्नु नै भएको रहन्छ, जसले चाहिँ मेरो आइडेन्टिटी नै थाहा पाउनु भएको रहन्छ। उहाँहरूलाई हतार हतार चाहिँ उसको विरोध गर्ने भनेर जसरी सुशिला कार्कीहरूले पठाए त्यहाँ मान्छे, यति ठुलो एउटा विद्रोहको साँची हुनुको नाताले अब हाम्रो जीवन त्यो विद्रोहमा सामेल भएका हामी जति पनि साथीहरू छौँ, हाम्रो जीवनै त्यो विद्रोहलाई चाहिँ सार्थक बनाउने, त्यो विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने र त्यो विद्रोहको म्यान्डेट अनुसार यो राष्ट्रलाई चाहिँ उन्नतिको दिशामा लैजाने गरी समग्र जीवनै हामी त्यसमा समर्पित गर्न चाहन्छौँ।
सुदन गुरुङकै टिमले यहाँलाई चाहिँ समायोजन गरेर एउटा जिम्मेवारी वहन गराएर यहाँको पनि नेतृत्वलाई अगाडि बढाउने भन्ने एजेन्डा थिए। एकाएक रातारात यहाँको नाम काटियो, यहाँबाट पन्छाइयो। त्यो हुनु सबै दोष तपाईँको परिवार राप्रपामा पारिवारिक पृष्ठभूमिमा रहनु र राप्रपाप्रति तपाईँको आस्था हुनु त्यो दोष हो।
कतै न कतै फेरि नेपालमा चाहिँ ठुलो विस्फोट हुन सक्छ। त्यति बेला चाहिँ राज संस्थाले पनि चाहिँ ल मुलुक सङ्कटमा पर्यो, हामी नेतृत्व दिन तयार छौँ, अभिभावकत्व ग्रहण गर्न तयार छौँ भनेर उहाँहरू पनि आउन सक्नु भएन। त्यस्तै हामी प्रयत्न गरेका थियौँ, यत्रो सङ्कटको घडीमा हामी लडेको पुस्ता, विजय प्राप्त गरेको पुस्ता, हामी आफै नेतृत्व गर्न तयार छौँ, यो देशलाई सङ्कटमोचन गर्न सक्छौँ भन्दाखेरि हामीमाथि अवरोध भयो र सबैको निरीहताको सामु सुशिला कार्कीहरूले सत्ताको गरेको। मैले भनेको थिएँ त्यहाँ तपाईँहरूको छोराको, छोरीको, भान्जाको, सालाको मृत्युवरण भइसक्यो र भित्र आइसमा हुनुहुन्छ, तर तपाईँहरू आज यहाँ बाहिर यो बेचैन अवस्थामा हुनुहुन्छ, आफन्तीहरूलाई कुराउनु भएको छ। म तपाईँहरूलाई एउटै कुरा भन्छु, ज्यान गइसक्यो अब, तर के कुरालाई उसको ज्यान गएको छ भन्ने कुराको एड्रेस नभएसम्म तपाईँहरू एकट्ठा भएर आफ्नो कुरा राख्नुहोस्, हामी के सेक्रिफाइस गर्नुपर्छ अझै तयार छौँ भनेर मैले जब त्यहाँ शहीद परिवारका मान्छेहरूलाई भने, तर त्यसमा मलाई अवरोध गरियो।
बालेन र शाह बालेन, कुलमान घिसिङ, त्यसै गरी रवि लामिछाने अहिले एउटा सिङ्गो ओदान बन्नु भएको छ। त्यो ओदानमा खिचडी पाक्दैछ। त्यो खिचडी पाकेको खिचडीले कतिसम्म पेट भरिएला नेपाली नागरिकको?
मान्छेहरू एक ठाउँमा उभिनु, मिल्नु होइन, एकताबद्ध हुनु, गोलबद्ध हुनु, सामूहिक प्रयत्न गर्नु त समाजको लागि, देशको लागि राम्रो कुरा हो, तर त्यसको उद्देश्य के हो भन्ने कुरा हुन्छ। यसमा सुशिला कार्कीहरूलाई ल्याएर बयान लिएपछि सबै कुरा खुल्छ। किन 24 गतेको घटना जेनजीहरूको मात्रै थिएन, जेनजीहरूलाई पटपटी गोली हानेको, उद्वेलित गरेको कारणले चाहिँ सिङ्गो देशले विद्रोह गरेको हो। तर त्यो विद्रोहलाई राज्यविहीनतातर्फ सिर्जना गरेर सत्ता कु गर्ने मनसा सुशिला कार्कीहरूले राखेको भए, त्यो राखेको कारणले गर्दाखेरि सुशिला कार्कीहरूलाई बयानमा बोलाएर यो योजनाबद्ध रूपमा जुन उहाँहरूले देश खरानी बनाउनु भएको छ त्यो कुरा सोधेपछि उहाँहरूले खोल्नुपर्छ।